Hello everybody, welcome to my video. Last week चाहिँ हामी एक्वाकल्चरको टुर गएको थियौँ होइन, इरानमा गएको थियौँ, त्यहाँपछि इन्खाचेवा गएको थियौँ। त्यहाँ जाँदाखेरि के देखियो भन्दाखेरि एउटा क्रोकोडाइलको फार्म पनि देखियो, त्यहाँपछि फिस फार्मिङ पनि देखियो। अब माछा भन्न साथ ठ्याक्क आँधी खोलाको माछा टक्क होइन हुन्छ नि, फ्राई गरेर खाएको याद आउँछ मलाई। त्यहाँपछि यहाँ चाहिँ के छ भन्दाखेरि माछा फार्ममा जाने जाने भनिरहेको थियौँ हामी पहिलेदेखि। अनि माछा फार्ममा जाने भन्दाखेरि अब क्युरियोसिटी भयो कि अब कस्तो खालको माछा होला, के होला होइन, खाने नै माछा होला जस्तो लागिरहेको थियो। तर त्यस्तो नरहेछ, अर्नामेन्टल फिस रहेछ। खासमा सानो दूरीमा सानो एरियामा चाहिँ गर्न सकिने राम्रो खालको माछा होइन। सबै कुराहरू मैले त्यहाँ भिडियोभित्र राखेको छु। त्यो भिडियो हेरौँ, क्लिप्सहरू छ, मैले जोडेर हेरौँ अनि त्यहाँपछि कुरा गरौँला। र पहिला चाहिँ क्रोकोडाइल फार्म डुल्छौँ हामी। क्रोकोडाइल फार्ममा भएका केही क्लिप्सहरूलाई राख्छु मैले। क्रोकोडाइल पनि अचम्मको चिज रहेछ होइन। अब 100 वर्षभन्दा धेरै बाँच्ने होइन। अब अनि त्यसले खाना चाहिँ जे पनि खाइदिन्छ क्या, फेरि खानालाई पचाइदिने जे पनि होइन। अनि त्यहाँपछि त्यो पानीमा पनि बस्ने, बाहिर पनि बस्ने हो। त्यहाँ हामीले गएको ठाउँमा चाहिँ नाइल जातको क्रोकोडाइललाई लिएर आउनु भएको छ उहाँहरूले र संरक्षण गर्नुभएको छ। उहाँहरूको उद्देश्य भनेको मासु एक्सपोर्ट गर्नुहुन्छ, त्यसै गरी टुरिज्मको लागि हो। अब मासु एक्सपोर्ट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मासु एक्सपोर्ट गर्नको लागि चाहिँ एउटा समस्या ठुलो के, अब 100 वर्षसम्म बाँच्छ, त्यो हुर्किनलाई टाइम लाग्छ, त्यसो भए छिटै काटेर खाने कुरा भएन। त्यही भएर उहाँहरूले चाहिँ त्यो जातलाई चाहिँ एक्सपोर्ट गर्नुहुन्छ, काटेर मासु चाहिँ बेच्नु हुँदैन, त्यस्तो छ तिनीहरूको प्रोसेस। त्यहाँपछि त्यसले खाइसकेपछि 100 किलो चाहिँ फुडहरू खायो भने त्यसले चाहिँ 2 किलो मात्र निकाल्दो रहेछ क्या। त्यहाँतिर हामी भिडियोमा देखाउँला, त्यो चक जस्तो छ क्या, अब त्यसको दिशा भनेको त्यस्तो हुन्छ। अनि अर्को भनेको यसको बाँच्ने चान्सेस पनि कम हुँदो रहेछ। अब फुलहरू धेरै पार्ने होइन, 70देखि 100वटासम्म फुल पार्दो रहेछ एकचोटिमा। त्यहाँपछि त्यसमा चाहिँ बाँच्ने भनेको 100वटा फुलमा 3वटा फुल चाहिँ बाँच्दो रहेछ क्या। भनेको अरू चान्सेस भनेको 3टा 2टा भन्दा नबाँच्ने क्या, अरू चान्सेस भनेको मरेर जाने। किन भन्दाखेरि माटोमै नेचुरल्ली भयो भने चाहिँ त्यो अरू जीवहरूले खाइदिन्छ, त्यो हुर्किँदै गर्दाखेरि ठुलो भएपछि त्यसलाई कसैले खान सक्दैन झ्याप्प होइन। अब हुर्किँदै गर्दाखेरि अरूले खाइदिन्छ, अब सानैमा खाइदिन्छ, ठुलो भइसकेपछि त सकिहाल्यो। अब आर्टिफिसियली गर्दाखेरि पनि अरूले पायो भने चाहिँ फेला पाऱ्यो भने खाइदिँदो रहेछ। अनि त्यहाँपछि अर्को भनेको यसलाई चाहिँ ह्याचिङ गर्दाखेरि चाहिँ एउटा टेम्परेचर दिएर चाहिँ मेल र फिमेल बनाउनु मिल्ने के। अब धेरै टेम्परेचरमा यसको एग्स चाहिँ कुखुराको जस्तो हुन्छ होइन, अन्डा कुखुराको जस्तो अन्डालाई चाहिँ तातो धेरै दियो भने चाहिँ त्यो मेल हुन्छ, पुरुष हुन्छ, अनि थोरै दियो भने फेरि त्यो महिला हुन्छ होइन। त्यस्तो अचम्मको प्रोसेस छ। ओके, त्यो भिडियोहरू हेरौँ सबै कुराहरू। मैले अब यसलाई चाहिँ अब यसै गरी फर्मली लिएर जान खोजिरहेको छु। भिडियो चाहिँ सर्टकटमा बनाउन खोजिहालेँ मैले होइन। क्लिप्सहरू छ, लामो होला छोटो होला कस्तो होला, मिलाएर हेरौँ है त। क्रोकोडाइल फार्ममा छौँ होइन। यिनीहरूले चाहिँ कहिले सुरु गरे अरे?
यो 30 वर्ष अगाडि होइन, यहाँ 10 वर्ष अगाडि।
कहाँ 10 वर्ष हुन्छ यार, उल्टो उल्टो भन्छ। Yeah.
A lot of crocodiles.
In nature.
What kind, do you know?
We don't know the kind, but it's not aggressive so much.
अन्डा हो।
Maybe 8-9 months is from last year. If you come another 6 months, now it's like that. It will grow very quickly in the beginning and after.
कस्तो लाग्यो त?
अब यहाँ चाहिँ अब के हो भन्दाखेरि सबै त्यहाँबाट अन्डाहरू ल्याइन्छ। कसैको आँखा हुँदैन, कसैको खुट्टा हुँदैन, कसैको अलि प्यारालाइसिस जस्तो होइन।
कस्तो लाग्यो, कस्तो लाग्यो, कस्तो लाग्यो?
यो स्लिङ ग्रेड है, हामी चाहिँ क्रोकोडाइल फार्ममा चाहिँ आइयो अनि सबै घुमियो अनि क्रोकोडाइलको बारेमा जानकारी।
How did you feel about this farm? Do you have any planning? No, not like that.
No, I don't have any planning, but I think it's very better.
It's looks very good. Yeah. Okay. Okay, baby. Okay. Hello. Mister Deep चाहिँ यहाँको इन्चार्ज है, लास्टको होइन हाम्रो टिमको। हामी चाहिँ अहिले यहाँ एक्वाकल्चरको चाहिँ अब अर्नामेन्टल फिसहरू हेर्न गइरहेको छौँ भित्र।
फोटो चाहिँ लक्ष्मी र सपनाले खिच्ने।
Let's go.
है बच्चाहरूको लागि। अनि यता चाहिँ बच्चा ठुलो भएपछि यता राख्ने रहेछ कि, यहाँ खुवाउँछ, खाना खान्छ होइन। यो भनेको ब्रिडिङ सेक्सन रहेछ है। ब्रिडिङ सेक्सनमा के गर्छ भन्दाखेरि बच्चा बच्ची उत्पादन गर्ने कक्ष हो यो। ठुलो खालको माछा होइन, सानो खालको माछा हो, सजाउको लागि राख्ने माछा। त्यहाँपछि यसको लागि बेस्ट कुरा भनेर चाहिँ यहाँ टेक्नोलोजी युज भएको यहाँ माथि देख्न सकिन्छ। यो हाम्रो रोबोटले चाहिँ यसको सेक्सनहरू छ, सी here, अब त्यो नम्बर छ, यो नम्बर अनुसार कति खुवाउने के गर्ने भनेर अब सेटअप गर्छ भित्र कम्प्युटरले। त्यो रोबोट आएर चाहिँ सरसर खाना कति मात्रामा राख्ने हो त्यो राख्छ र जान्छ। ओके, अब नेक्स्टमा जाउँ है त। सब सेक्सन छ यो रो 8.1 भन्ने होला होइन, 2 अर्को साइड 2 3 भनेर सेक्सन वाइज छ होला। यो 9 रहेछ भनेपछि हाम्रो चाहिँ नर्मली चाहिँ 9वटा सेक्सन रहेछ जस्तो मैले बुझेँ होइन। यो 9मा चाहिँ ब्रिडिङ भयो, अब 8मा के हो, 7मा के हो, त्यो त सबै ब्रिडिङ हो होइन, मलाई थाहा छैन, तर जे होस् यस्तो छ। यहाँ चाहिँ अब यो रिसर्चहरू पनि भइरहेको जस्तो मैले बुझिरहेको छु होइन। यहाँ के गर्यो, कहिले कतिवटा मऱ्यो, कतिवटा मरेको फेला पऱ्यो भन्ने खालको रिसर्चहरू गर्ने रहेछ यहाँ चाहिँ होइन। नर्मली यही छ, 28 डिग्री सेन्टिग्रेड चाहिँ यसको टेम्परेचर राख्नुपर्छ होइन। ओके, त्यहाँपछि हामी यता जाउँ। संसारमा खेत पनि ठाउँमा गएको जस्तो भइरहेको, चिसो कि पानीको बाफले गर्दा होइन, आनन्द आइरहेको छ कि ओहो है, दामी आइरहेछ। औ ठिक भइरहेछ नि यहाँ, मजा आइरहेछ नि हेर्दाखेरि, आफूले गर्न नसके पनि।
तेरोमा कति मान्छे आउँछ?
दुईटा दिँदो रहेछ, दुईटा मिक्स गरेर।
दुइटा दुइटा दिने चाहिँ हाउसमा र बियर होला नि त।
ककटेल दिनु पऱ्यो नि।
कसैले खायो हेर्नु न।
कस्तो घुम्दो रहेछ नि त त्यो त, अनि पुवाल हुँदैछ नि, सुर्रो झरिँदैछ।
हेर्नु त, दुईटा झरे।
हेर त है, हेर है त, पुवाल हुँदैछ, सुर्रो झरिँदैछ कि त्यहाँबाट हेर न। त्यो घुम्टेकै खेत हो ऊ।
Dry pellet, but for the babies I give also plankton. You can see here. And if you can want to taste, you can taste.
यहाँ चाहिँ एक्वेरियम फिसमा छौँ हामी होइन। यो हाउसमा चाहिँ मैले फार्मको नाम चाहिँ एक्ज्याक्ट बिर्सेँ, तर यहाँ आएर देखाएको कुरा भनेको चाहिँ यो मान्छेले चाहिँ हाम्रो फार्मरले चाहिँ हाम्रो टिचर पनि हो, जहाँ उहाँ चाहिँ उहाँले लिएर आउनुभयो, उहाँले एक्सपोर्ट गर्नुहुन्छ युरोपमा। यो चाहिँ अर्नामेन्टल फिस हो। अर्नामेन्टल फिस भनेर चाहिँ हाम्रो सजाउको मात्र लागि मात्र राखिन्छ होइन, we can not eat it, अब खान सकिँदैन यसलाई। तर उहाँको कुरा गर्दाखेरि चाहिँ यो एउटा जन्मिएर ठुलो भइसकेपछि एउटालाई चाहिँ उहाँले एक सेकलमा बेच्नुहुन्छ। एक सेकल भने नेपाली अलमोस्ट चाहिँ 31-30 रुपिज हो क्या। त्यो हिसाबले चाहिँ उहाँले चाहिँ एउटा पन्डमा चाहिँ 1000वटा राख्नुहुन्छ, उतापट्टिको यस्तो पन्ड छ होइन, 1000वटा राख्नुहुन्छ त्यहाँ ल्याएर, यहाँ पनि 1000वटा राख्नुहुन्छ। 1000वटा राखिसकेपछि एउटालाई चाहिँ एक सेकल भनेपछि उहाँले चाहिँ एक महिनामा उहाँले एक लाखवटा चाहिँ बेच्नुहुन्छ। भनेपछि 1 लाख भनेपछि उहाँको मन्थली इन्कम भनेको कति भन्दा 1 लाख, 1 लाख सेकल पर मन्थ भनेको चाहिँ नेपाली चाहिँ कति भयो? 1 लाख भनेको चाहिँ कति 30 लाख, नेपाली 30 लाख रुपियाँ चाहिँ उहाँले कमाउनुहुन्छ महिनामा। तर लगानीको कुरा गर्दा पनि धेरै छ यहाँ। अनि हामी चाहिँ सुरुको ठाउँमा गयौँ, त्यहाँ चाहिँ ब्रेडिङ छ, त्यहाँबाट बच्चाहरू निकाल्छ, त्यहाँपछि यता ल्याएर राख्छ होइन। ग्रोइङ रुमहरू छ, ग्रोइङ पोन्ड्सहरू छ। यसको क्याटेगोराइज गरेर सबै चेन्ज गर्दै गर्दै यहाँसम्म आउँछ। अनि म्यान अफ the things भनेको चाहिँ यो चाहिँ टेक्नोलोजी हो। टेक्नोलोजीले चाहिँ के गर्छ भन्दाखेरि फिडिङ्सलाई चाहिँ यसले फिडिङ गराउँछ यो मेसिनले। यो मेसिनले फिडिङ गराइसकेपछि अहिले चलिरहेको छ है, डिस्टर्ब गर्दिनँ मैले होइन, चलिरहेको छ है आफै होइन। यो त आउँछ, फिडिङ गर्छ। यो उहाँले कसरी फिडिङ गराउनुहुन्छ भन्दा घन्टै पछि 10 चोटि गराउनुहुन्छ, 10 घन्टामा। त्यसो भएपछि अनि मैले रातिमा के गर्नुहुन्छ भनेर सोधिरहेको थिएँ। रातिमा चाहिँ उहाँले फिडिङ गराउनु हुँदैन, रातिमा चाहिँ सुत्न दिनुहुन्छ, आफू पनि सुत्नुहुन्छ, फिडिङ गराउनुहुन्न। त man of the good thing भनेको यसको चाहिँ के हुन्छ भन्दाखेरि अब अरू वर्करहरूले चाहिँ कहिले भनौँ एक चम्चा दिनुपर्छ भने चाहिँ 100वटा फिसलाई चाहिँ कहिले थोरै दिने, कहिले धेरै दिने, इरेगुलर भयो नि त त्यो न्युट्रिसनहरू। त्यसो भएको कारणले चाहिँ उहाँले चाहिँ यो मेसिनलाई चाहिँ अफर गर्नुभयो। नर्मल्ली मेसिनले चाहिँ राम्रै काम गर्छ अलवेज होइन, त्यो कुराहरू भयो।
अनि यसको यहाँनिर चाहिँ अक्सिजनहरू लिने र अक्सिजनहरू फाल्ने चाहिँ सबैमा भइरहेको हुन्छ। यहाँ चाहिँ पानीको फोहोराहरू छ नि, यो पानीको फोहोराहरू चाहिँ अक्सिजन चाहिँ यहाँ फ्रेस अक्सिजन दिनुपर्छ। अनि यहाँ फेरि कुल छ क्या, मोइस्चर छ क्या। यहाँ मोइस्चर चाहिँ कसरी गरिरहेको छ भन्दाखेरि दुईवटा भित्ता, नर्मल्ली यो भित्ता होइन, यो साइडको भित्ता प्लस यताको भित्तामा चाहिँ यो वेटिङ, चिस्याउने चाहिँ म्याट्रेस राखिएको छ। त्यो चिस्याउने म्याट्रेसले चाहिँ यो मोइस्चर चाहिँ कायम गरिरहेछ होइन। त्यसो भएको हुनाले it's very nice क्या। अब हामीले चाहिँ यस्तो गर्न सकिँदैन, गर्न सकेको खण्डमा राम्रो हुन्छ। र उहाँले चाहिँ हामीले किन गर्नु हुँदैन त तपाईँले हाम्रो यहाँको मार्केटको लागि, यहाँको लागि चाहिँ किन गर्नु हुँदैन तपाईँले, फिस खानाको लागि किन उत्पादन गर्नु हुँदैन भनेर सोधिरहेको थियौँ। सोद्धाखेरि चाहिँ उहाँले चाहिँ अब खानेकुरा र लागत सबै कुराहरू गर्दाखेरि चाहिँ धेरै महँगो पर्छ र सस्तोमा बेच्नुपर्छ, त्यसो भएको हुनाले यो बेस्ट लाग्यो मलाई भन्नुभयो। तर यो बेस्ट पनि छ देखाउनको लागि होइन, प्लस अरू सबै कुराहरूको लागि। अनि मेन मार्केट युरोप भइसकेपछि देशको लागि पनि राम्रो भयो। Thank you.